प्रधानमन्त्री बालेन शाह खोज्दै प्रतिपक्षी दलहरू संसद अगाडि बढ्न सकेन। रासपामा उकुस मुकुस के गर्लान् सभामुख? रासपा महाधिवेशन पनि चितवनमा कार्यदिशा कस्तो रहला? नेकपा एमाले भित्र बढ्दो असन्तुष्ट के होला ओलीको मुभ? बहिर्गमनको बाटो कस्तो रहला? बालेनको व्यवहारमा रासपालाई निल्नु न अकिल्नु। रवि लामिछानेले बालेन शाहलाई के गर्लान्? रवि र जीवी राई सहितको मुद्दा फिर्ताको निर्णय उप सुनाइ गर्न उच्च अदालतको आदेश। सीआईबीले एनसेलको मुख्यालयमा मार्यो छापा, महत्त्वपूर्ण कागजात लियो नियन्त्रणमा। कालो धुवाँ बोकेरै ठहरिएको छ पुरानो संसद भवन, पुनर्निर्माणको छैन टुङ्गो, भाडा समेत तिर्न बाँकी। अध्यादेशको संयुक्त प्रतिवाद गर्दै नेकपा एमाले काङ्ग्रेस प्रदेश सरकारमा एकसाथ जाने तयारी। प्रधानमन्त्री सदनमा नआएपछि महावीर पुनको चिन्ता, अन्तर्राष्ट्रिय ख्याति के होला प्रधानमन्त्रीज्यू? हर्क साम्पाङले पनि संसदमै सुनाए कविता, खेतबारी बाँझो राम्रो आकाशतिर हेर्दा भन्दै टिप्पणी। प्रधानमन्त्रीको अनुपस्थितिलाई लिएर हर्क साम्पाङको टिप्पणी, काग कराउँदै गर्छ पिनास सुक्दै गर्छ भन्न पाइँदैन। सरकारको लहर र सनकका भरमा निजी क्षेत्रमाथि धरपकड गरिएको नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाको भनाई। प्रधानमन्त्री बालेनद्वारा मन्त्री परिषद हेरफेर, कसलाई कुन मन्त्रालय सुम्पियो? पूर्व प्रधानमन्त्री उदय प्रचण्ड र बाबुराम भट्टराई विरुद्धको मुद्दाको फैसला सर्यो। पुरानो रेसिपीका कारण नुवाकोटमा दाजुभाइको विवश रूपमा हत्या, 6 जना प्रहरीको नियन्त्रणमा। पेलेरै अगाडि बढेपछि बाहिरिए विपक्षी दल, रित्तिए संसद बैठकका बेन्च। तीन दलद्वारा संसद बैठक बहिष्कार गर्दा कस्तो सन्देश जाँदैछ? नीति तथा कार्यक्रम कपी पेस्ट भन्ने आरोपबारे अर्थमन्त्री स्वर्णिम वाग्लेले दिए ठाडो जवाब। नेकपा एमाले पनि गर्यो संसद बैठक बहिष्कार। काङ्ग्रेस उभिएर विरोध जनाएसँगै राप्रपा श्रम संस्कृति पार्टीहरू बालेन विपक्षको विरोधमा। यस्तो छ पछिल्लो अपडेट। बालेन शाहले अहंकार र घमण्ड देखाएका कारण देशको साख गिर्दै पूर्व गृहमन्त्री सुदन गुरुङमाथि छानबिन गर्न समिति गठन, कहिले आउँछ निष्कर्ष, यसबारेमा पनि विशेष अपडेट। गुन्डु पुगेका काङ्ग्रेस नेता र ओली बीचको भेटवार्तामा के के भए कुराकानी, रवि लामिछानेको मुद्दा फैसलाबारे पनि महत्त्वपूर्ण अपडेट आजको समाचारमा। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्, समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभाव नमस्कार, युट्युब च्यानल त्रिशूली खबर टियुमा तपाईहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भइसकेका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानलमा सब्सक्राइब गरेर जोडिनुहोला ताकि नयाँ अपडेट लिएर हरपल उपस्थित भइराख्नेछौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोस्। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले निरन्तर बालेन शाहमाथि आक्रोश पोखिराखेका छन्। पछिल्लो समयमा बालेन शाहको अनुपस्थितिले संसदमा विपक्षी दलहरू एकमुष्ट भएर चर्को आवाज उठाइराखेका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्क साम्पाङले प्रधानमन्त्रीको कार्यशैली र संसदीय जवाबदेहिताको विषयलाई लिएर टिप्पणी गरेका छन्। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै हर्क साम्पाङले प्रधानमन्त्रीको अनुपस्थितिलाई लिएर असन्तुष्ट व्यक्त गरेका हुन्। उनले नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाब प्रधानमन्त्रीबाटै सुन्ने अडान राखेका छन्। उनले प्रधानमन्त्री आफै जवाब दिनका लागि संसदमा उपस्थित नभए श्रम संस्कृति पार्टी बैठकबाट बाहिरिने समेत बताएका छन्। उनले भने उहाँले छलफलमा सुन्नु भएन, तर उत्तर दिने क्रममा उहाँ आउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यदि उहाँ आउनुहुन्न भने श्रम संस्कृति पार्टी बाहिरिनेछौँ। उनले संसदमा उठेको प्रश्नको जवाब प्रधानमन्त्रीले नै दिनुपर्ने भन्दै आफ्नो बिहेमा अरूलाई बेहुला पठाएर नमिल्ने भन्दै कटाक्ष समेत गरेका छन्। आफ्नो बिहेमा अरूलाई बेहुला पठाएर हुँदैन, त्यसकारण उहाँले नै उत्तर दिनुपर्ने हुन्छ। काग कराइरहन्छ, पिनास सुक्दै गर्छ भनेर हुनेवाला छैन। विपक्षी दलहरूले पेल्न खोजे यो सही नहुने उनले चेतावनी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने स्वतन्त्र सांसद महावीर पुनले पनि सरकारको रवैयाप्रति आक्रोश पोखेका छन्। पछिल्लो समयमा बालेन शाहले देखाएको रवैयाप्रति उनको पनि आपत्ति छ। स्वतन्त्र सांसद महावीर पुनले प्रधानमन्त्री बालेन शाह बालेन नीति तथा कार्यक्रममा जवाब दिन नआएको विषय अन्तर्राष्ट्रिय सञ्चार माध्यममा गए के हुन्छ भनेर प्रश्न उठाएका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकमा जारी छलफलमा उनले प्रधानमन्त्रीलाई सदनमा ल्याउन खोज्ने र प्रधानमन्त्रीको आउन नचाहने प्रयास चलिरहेको उनको भनाइ छ। हामीले पनि उहाँलाई ल्याउने कोसिस गरिराखेका छौँ, उहाँ पनि नआउने कोसिस गरिराख्नु भएको छ। यो हाम्रो आन्तरिक कुरा हो, भोलि चाहिँ इन्टरनेसनल मिडियामा गए के होला, उनले चिन्ता व्यक्त गर्दै भने उनले अन्तर्राष्ट्रिय मिडियामा पाइरहेको प्रधानमन्त्रीको ख्याति के होला भनी चिन्ता गरेका छन्। प्रधानमन्त्रीज्यू इन्टरनेसनल मिडियामा प्रख्यात हुनुभएको छ। यो विचार गर्दा ख्याति चाहिँ कता जान्छ कि इन्टरनेसनलले नसुने त ठिकै छ। बुधबार सदन अवरोधप्रति पढ्न नपाइएको भन्दै कटाक्ष पनि उनले गरेका छन्। हिजो पढ्न पाइएन, दुर्भाग्यवश आज पढ्न पाइयो, तर प्रधानमन्त्रीको रवैयाले भने यस देशलाई कहाँ पुर्याउँछ भन्ने सीमा नभएको चिन्ता व्यक्त गरेका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले सरकारले निजी क्षेत्रमाथि गरिराखेको धरपकडमाथि आपत्ति जनाएका छन्। पोखरामा आयोजित प्रदेश भेलालाई सम्बोधन गर्दै उनले व्यवसायीमाथि गरेको धरपकड तुरुन्त नरोके देशले ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्। कानुन बमोजिम गलत गर्नेले दण्ड पाउनुपर्छ भन्नेमा काङ्ग्रेस आफ्नै पार्टीको मान्छे भए पनि विरोधमा उत्रिँदैन, तर राज्यले लहट र ससनकका आधारमा निजी क्षेत्रसँग व्यवहार गर्दै गयो भने यसको ठूलो मूल्य देशले चुकाउनै पर्छ। यस जसलाई मन लाग्यो त्यसैलाई समात्ने भन्दा पनि सरकारले विवेक, करुणा र कानुन देखाउनु पर्ने उनको धारणा रहेको छ। गगन थापाले सरकारलाई खबरदारी गर्दै सचेत गराउनु पर्ने जिम्मेवारी नेपाली काङ्ग्रेसमाथि रहेको भन्दै औलाएका छन्। उनले सङ्घमा काङ्ग्रेस प्रतिपक्षमा रहे पनि प्रदेश सरकारमा सहभागी भएकाले जिम्मेवार बन्न सुझाव दिएका छन्। हामी कतै नेतृत्वमा छौँ, कतै समर्थनमा छौँ। यो सरकारको कामको विषयले वर्षभरि प्रचार गर्न पाउनुपर्छ। सरकारको कामले गर्दा एकजना पनि कार्यकर्ताको शिर निहुरिनु हुँदैन। नेपाली काङ्ग्रेसको केन्द्रीय नीति तथा प्रशिक्षण विभागले देशभर प्रदेश स्तरीय भेला कार्यक्रम देशभर सञ्चालन गरिराखेको छ। प्रदेश र अब स्थानीय तहको निर्वाचन नजिकै गर्दा आफूहरू तल माथि हुन नसक्ने र कुनै पनि हालतमा प्रदेश र स्थानीयमा नेपाली काङ्ग्रेसको सरकार हुनुपर्ने अब आगामीमा उनले दावी गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिनिधि सभाको बैठकको विषयमा प्रवेश गर्ने नपाई स्थगित भएका छन्। दिनौँ स्थगित भइराखेका छन् बैठक, दिनौँ विपक्षीहरूले अवरोध गरिराखेका छन्। बालेन शाहको रवैयाले यतिखेर संसद बैठकमा हंगामा नै मच्चिने गरिराखेको छ। संसदको कार्यसूचीमा प्रधानमन्त्री बालेन शाहले नीति तथा कार्यक्रममा उठेका प्रश्नको जवाब दिने भनिए पनि बालेन्द्रको अनुपस्थितिपछि संसद बैठक अगाडि बढ्न सकेन। किन बालेन्द्र शाह संसदमा उपस्थितिलाई लिएर भाग्न खोज्दैछन्? प्रतिपक्षी दलहरूले जवाब माग्न थालेका छन्। विपक्षीको अवरोधपछि सभामुखले बिहिबार 11 बजे बस्ने गरी बैठक नै स्थगित गरेका थिए। सङ्घीय संसदमा पेश भएको आगामी वर्षको नीति तथा कार्यक्रमको छलफल अगाडि बढ्न सकेको छैन। नीति तथा कार्यक्रम पेश हुँदा नै प्रधानमन्त्री बालेन शाहले बैठक भङ्ग गरेपछि सिर्जना भएको विवाद सेलाउन पाएको छैन। बुधबारको संसद बैठकमा शीर्ष नेताहरूले गरेको सम्बोधनपछि संसद बैठक नीति तथा कार्यक्रम बारेमा उठेका प्रश्नको जवाब दिने समयसम्म पुगेको छ। तर बालेन्द्र शाहको निरन्तरको उपेक्षापछि संसद बैठक अगाडि बढ्न कठिन बन्न थालेको छ। बाइट प्रतिपक्षी सांसदहरूले संसद बैठकमा प्रधानमन्त्री खोजिराखेका छन्। संसदमा प्रधानमन्त्रीको उपस्थितिलाई रुलिङ गर्नुपर्ने आवाजका बीच सभामुख भने कसैको उपस्थितिलाई लिएर ग्यारेन्टी गर्न नसक्ने तर्क गरिराखेका छन्। प्रतिनिधि सभाले सरकारका पदाधिकारीलाई उपस्थितिका लागि रुलिङ गर्न सक्छ, तर सभामुखले संवाद गर्न सक्ने, रुलिङ नहुने भनिराखेको छ। यसले संसदको गरिमामाथिको प्रश्न पेचिलो बन्न पुगेको छ। यता सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा भने संसदको नियमावली बाहेकमा तर्क गर्न सक्ने अवस्थामा देखिन्न। राजसभालाई प्रधानमन्त्री बालेन शाहकै कारण समस्या देखिएको छ। संसद बैठक सिंहदरबारमै बसेर लाइभ हेर्ने तर बैठकमा उपस्थित नहुने प्रवृत्तिलाई धेरैले अनौठो मानिरहेका छन्। उसो त बालेनको यस्तो शैलीलाई अनेक टिप्पणी र बहस सुरु भएको छ। सभामुखले संसद चलाउन नसक्ने गरी विपक्षीले अवरोध गरिराखेका छन्। संसदमा विपक्षीको अवरोधका कारण बुधबारको बैठक दुई पटक स्थगित गरियो। तेस्रो पटक डाकिएको बैठकमा पनि प्रतिपक्षीले अवरोध कायम राखेपछि सभामुख डीपी अर्यालले आक्रोशित बन्दै नियमावली अनुसार बैठक चलाउनु नपरोस् भन्ने आशय व्यक्त गर्दै स्थगित भएको घोषणा गरिदिए। संसद बैठकमा प्रतिपक्षी आक्रामक हुँदा यसको प्रत्यक्ष मार राजसपाले खेपिरहेको छ। राजसपाका सभापति रवि लामिछाने, प्रतिनिधि सभा सदस्य रवि लामिछानेले शालीनतापूर्वक माफी माग्ने र उत्तरदायी बन्ने बाचा गरिराखेका छन्। तर बालेन्द्रको शैलीका कारण राजसपाका सांसदहरूले आन्तरिक रूपमा दिगदारी भने खेप्नु परेको छ। कसैको परवाह नगर्ने स्वभावका बालेन्द्र शाह किन संसदको उपेक्षा गर्न तल्लीन छन्? के कारणले उनले संसद बैठकमा उपस्थित हुन असक्षम छन्? सिंहदरबार स्थित प्रधानमन्त्रीको कार्यालयबाट जम्मा 200 मिटरको दूरीमा रहेको संसद भवनमा उनी किन आउन सक्दैनन्? यस्ता प्रश्नको जवाब सर्वसाधारणबाटै खोज्न थालिएको छ। नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलले दलीय हैसियतमा प्रतिनिधि सभाको मंगलबारको बैठकमा दिएको अभिव्यक्तिबाट केही शब्द हटाइएको छ। सभामुख डीपी अर्यालले बादलको अभिव्यक्तिमा संसदीय अभ्यास मान्यता विपरीत प्रयोग भएका शब्दहरू संसदको रेकर्डबाट हटाउन निर्देशन दिएका थिए। राष्ट्रिय झण्डा ओढेर देश जलाउनेहरू र नेपाली सेनाबारे दिएको अभिव्यक्ति हटाइएको छ, तर यसमा नेकपा एमाले भने आपत्ति जनाएको छ। सत्तारूढ दलका सांसदको हकमा पनि यस्तो कुरा लागू हुनुपर्ने भन्दै उनले विरोध जनाएका छन्। पछिल्लो समयमा सरकारले देखाएको रवैयामा आफूलाई चित्त बुझ्दो नभएको भन्दै नेकपा एमाले पनि आपत्ति जनाइराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने सहित सूर्यदर्शन सहकारी ठगी प्रकरणमा मुछिएका व्यक्तिहरूका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने महाधिवक्ताको निर्णय उप सुनाइ गर्न जिल्ला अदालत कास्कीलाई उच्च अदालत पोखराले आदेश दिएको छ। महाधिवक्ताको कार्यालयले गत पुस 30 गते रवि विरुद्ध जिल्ला अदालत कास्कीमा विचाराधीन सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दाबाट अभियोग संशोधन गर्दै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने निर्णय गरेको थियो। तत्कालीन महाधिवक्ता सविता भण्डारीले रवि लामिछाने सहित सहकारीका सञ्चालक एवं गोर्खा मिडिया प्रणालीका अध्यक्ष जीवी राई, सञ्चालक रामबहादुर खनाल लगायत विरुद्ध लागेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने निर्णय गरेका थिइन्। महाधिवक्ता भण्डारीले उक्त निर्णय लिएपछि जिल्ला सरकारी वकिलको कार्यालयले जिल्ला अदालतमा अभियोग फिर्ता गर्न निवेदन पेश गरेको थियो। उक्त निवेदनमाथि गत फागुन 2 गते सुनाइ गर्दै जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईले अभियोग फिर्ता सम्बन्धी विवाद सर्वोच्च अदालतमा पनि रिट पेश भएकाले सर्वोच्च अदालतबाट हुने आदेश जिल्ला अदालतमा पेश भएपछि मात्रै निर्णय हुने आदेश दिएका थिए। जिल्ला अदालतले दिएको उक्त आदेश बेरितको भएकाले मुद्दा फिर्ता लिने महाधिवक्ताको निर्णय जारी गर्न माग गर्दै गोर्खा मिडियाका सञ्चालक रामबहादुर खनाल उच्च अदालत पोखरा पुगेका थिए। उक्त मुद्दाको सुनवाई गर्दै उच्च अदालतका मुख्य न्यायाधीश डा रत्नबहादुर बाग जन्द र न्यायाधीश मेरिना श्रेष्ठको संयुक्त इजलासले बिहिबार जिल्ला अदालतको आदेश बेरितको भएको भन्दै बदर गरिदिएको हो। सम्मानित सर्वोच्च अदालतमा दायर रिट निवेदकहरू विचाराधीन रहेको भए पनि महाधिवक्ताबाट भएको उक्त निर्णय कार्यान्वयन नगर्नु भनी त्यस्तो कुनै अन्तरिम आदेश समेत जारी भएको भन्ने नदेखिएको साथै सुरु अदालतहरूमा पेश हुने नियमित प्रक्रिया र कार्यविधि अन्तर्गत निवेदन र मुद्दाहरूमा आवश्यक कानुन बमोजिमका काम कारबाहीका लागि लामो समयसम्म प्रभावित हुने गरी ढिलाइ हुँदा सुरु तहको अदालतमा उचित समयमा न्याय निरूपण नभई फ्रिज अवस्था लामो समयसम्म कायम रहन गएमा समग्र न्यायपालिकाको क्रियाशीलता, सजीवता र गैर ढिलाइको सिद्धान्त, नीति र कार्ययोजना समेतमा नकारात्मक असर पर्ने अवस्थालाई विचार गरी प्रस्तुत निवेदनमा यहाँ अदालतबाट हुने काम कारबाही जे जस्तो प्रक्रियामा पुगेको भए तापनि पछि सम्मानित सर्वोच्च अदालतबाट उक्त रिटहरूमा हुने फैसला बमोजिम हुने नै हुँदा त्यहाँ अदालतबाट 2082 फागुन 2 मा भएको आदेश बेरितको देखिँदा बदर गरिएको छ। अब सरकारी वकिल कार्यालय कास्कीद्वारा दायर निवेदनमा सरकारी वकिल तथा सरकारवाला यी निवेदक समेतको प्रतिनिधित्व हुने गरी सुनाइ गरी प्रस्तुत निवेदनको विषयमा निर्णय गर्ने आदेशमा भनिएको छ। पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका रवि सोही मुद्दाको अनुसन्धानका क्रममा 84 दिन कास्की हिरासतमा बसेका थिए भने त्यही मुद्दा यतिखेर झुन्डिरहेका कारण पनि रवि लामिछाने कुनै पनि उच्च पदस्थमा बस्न सकिरहेको अवस्था छैन। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहले मन्त्री हेरफेर गरेका छन्। प्रधानमन्त्री बालेन शाह बालेनले मन्त्री परिषदलाई नयाँ स्वरूप दिँदै मन्त्रालयहरूको पुनः संरचना सहित कार्य विभाजन हेरफेर गरेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री बालेन शाहको सिफारिसमा नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम मन्त्री परिषद नियुक्ति हेरफेर र कार्य विभाजन गरी नयाँ मन्त्री परिषद गठन गरेका छन्। सरकारले प्रशासनिक सुधार र मितव्ययिताका लागि मन्त्रालयको संख्या घटाउने निर्णय गरेसँगै नयाँ कार्य विभाजन सार्वजनिक गरिएको छ। पुनर्गठित मन्त्री परिषदमा प्रधानमन्त्री बालेन शाहले रक्षा र गृहका साथै भर्खरै स्थापित विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयको जिम्मेवारी आफैसँग राखेका छन्। राष्ट्रपति कार्यालयका प्रवक्ता रितेश कुमार शाक्यले बिहिबार विज्ञप्ति जारी गर्दै नयाँ मन्त्री परिषदबारे जानकारी दिएका छन्। सरकारले मन्त्री परिषदहरूलाई हेरफेर गरे तापनि उता भने सरकारमाथि उठेका प्रश्नको जवाब दिन सकिरहेका छैनन्, जसले गर्दा पनि उनीमाथि गम्भीर प्रश्नहरू खडा भइराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले पूर्व गृहमन्त्री सुदन गुरुङ मन्त्री हुँदा र त्यसपछि उठेका सार्वजनिक सरकारका विषयमा अध्ययन तथा छानबिन गर्न समिति गठन गरेको छ। मन्त्री परिषदको 2083 वैशाख 28 गतेको बैठकले उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारी अध्यक्ष, महालेखा नियन्त्रक शोभाकान्त पौडेल र सहन्यायाधीश वक्ता अच्युतमणि न्यौपाने सदस्य रहने गरी समिति गठन गर्ने निर्णय गरेको हो। प्रधानमन्त्री बालेन शाहका प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालका अनुसार उक्त समितिलाई प्रतिनिधि सभा सदस्य समेत रहनुभएका गुरुङका सम्बन्धमा सार्वजनिक रूपमा उठेका विषयमा सत्य तथ्य अध्ययन तथा छानबिन गरी सरकार समक्ष राय सुझावसहित 15 दिनभित्र प्रतिवेदन बुझाउने जिम्मेवारी दिएको जनाइएको छ। गुरुङमाथि अब छानबिन हुनेछ र उनी निर्दोष ठहरिएमा पुनः गृहमन्त्रीमा दोहोरिने पक्का पक्की देखिन्छ, किनकि बालेन शाहले अहिलेसम्म गृह मन्त्रालय अरूको ठाउँमा राखेका छैनन्। त्यसले गर्दा पनि उनी गृहमन्त्रीमा फर्किने सम्भावना भने निकै प्रबल नै देखिन्छ। त्यसकारण पनि अब कसरी उनको अनुसन्धान हुन्छ र प्रतिपक्षले के भन्छ भन्ने विषय पनि चासोको विषय समेत बनेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। बालेन शाहका कारण नै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपालाई निल्नु र अकेल्नु भएको छ। बालेनको व्यवहार यतिखेर कसैलाई मन परेको अवस्था छैन। करिब एक वर्षको छलफलपछि राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाहलाई 2082 पुस 13 गते 7 बुँदे सहमति गरेर भित्राएको थियो। राजसपा सभापति रवि लामिछानेसँग 7 बुँदे सहमति गरेर प्रवेश गरेका बालेन अहिले वरिष्ठ नेता छन्। बालेन वरिष्ठ नेता त हुन्, तर न पार्टीको बैठकमा जान्छन् न त पार्टीका सभा सम्मेलन र अन्तर्क्रियामा सहभागी हुन्छन्। उनी पार्टीको नेता नै नभएको जस्तो व्यवहार देखाउँछन्। अहिले उनी सत्ताको नेतृत्वमा अर्थात् प्रधानमन्त्री छन्, तर सदनमा आएर प्रधानमन्त्रीले जवाब दिन पनि उनी तयार हुँदैनन्। चैत्र 13 गते प्रधानमन्त्री बने यता उनले सदनमा उभिएर एक शब्द समेत निकाल्न सकेका छैनन्। उनी राजसभा सचिवालय बैठकमा पनि सहभागी हुँदैनन्। हुँदाहुँदा उनी आफै नेता छन्, तर संसदीय दलको बैठकमा पनि उनलाई देख्न पाइँदैन। आफ्नो तर्फबाट पार्टी सचिवालयमा महामन्त्री भूपदेव शाहलाई नियुक्ति गरेका छन्। स्रोतका अनुसार सचिवालयको जानकारी उनले शाहबाट लिने गरेका छन्। राजसभामा प्रवेश गरेपछि 4 माघ 2082 मा पहिलोपटक बालेन पार्टी कार्यालय पुगे। वरिष्ठ नेताका पदभार ग्रहण गरेर करिब 15 मिनट पार्टी कार्यालयमा बसेका उनी त्यस पछाडि एकपटक पुगे, तर लामो समय बसेनन्। जम्मा जम्मै दुई पटक पार्टी कार्यालय टेकेका बालेनले नेपाली सेनाको मञ्चमा उक्लेर भाषण दिइसके। फागुन 21 को निर्वाचन प्रचार प्रसारका क्रममा पनि उनले राष्ट्रिय स्वतन्त्र पार्टीको नाम बिरले उच्चारण गरे। पछिल्लो पटक बुधबार र बिहिबार प्रतिपक्षले निरन्तर सदनमा खोजी गर्दा पनि उनले उपस्थित हुन आवश्यक ठानेनन्। आफूले ल्याएको नीति तथा कार्यक्रम पढिरहेका राष्ट्रपति रामचन्द्र पौडेलको अपमान हुने गरी उनी संसदबाट उठेर हिँडे। त्यही नीति तथा कार्यक्रमको जवाब दिन समेत उनी हिचकिचाइरहेको अवस्था छ। बालेनको यो व्यवहारले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका नेताहरू भने भित्रभित्रै आजित भएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली शक्तिमा हुँदाको जस्तै अहिले राजसभामा पनि नेताहरूलाई बालेनको डर छ। पार्टीको उकुस मुकुस उनीहरू बाहिर पोख्न सक्दैनन्। प्रधानमन्त्री सदनप्रति उत्तरदायी हुनुपर्ने हो, तर उनी बेपरवाहमा गर्छन्। बालेनले व्यवहार सच्याउनु पर्ने सुझाव संवैधानिक जानकार राजेन्द्र फुयालले दिएका छन्। सदनबाटै प्रधानमन्त्रीले जनताका आवाज र सांसदका आवाजहरूलाई सम्बोधन गर्नुपर्ने भएकाले प्रधानमन्त्री जनताप्रति उत्तरदायी नदेखिँदा जनता पनि उकुस मुकुस हुनु परेको देखिएको छ। विदेश भ्रमणमा रहेका पूर्व प्रधानमन्त्री डाबाबुराम भट्टराईले पनि प्रधानमन्त्री उत्तरदायी नहुँदा जनता र सांसदहरूको अपमान हुने भएकाले संविधान र विधि भन्दा बाहिरबाट अगाडि नबढ्न सुझाव दिएका छन्। लामो समयदेखि राजनीतिक विश्लेषकका रूपमा सक्रिय श्याम श्रेष्ठ पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेनको कार्यशैलीले धेरै नेताहरूमा असन्तुष्ट देखिएको छ। छरपष्ट हुन केही समय लाग्ने भए पनि असन्तुष्ट रहेको कुरा नेताहरूको मौनताले नै देखाउन थालेको छ। निर्वाचन अगाडि चुपचाप घन्टी छाप अभियान चलाएका राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू अहिले बालेनको कार्यशैलीमा पनि चुपचाप छन्। मनभित्र गहिरो असन्तुष्ट बोकेका नेताहरू उनको कार्यशैलीबारे खुलेर बाहिर बोल्न चाहँदैनन्। उनीहरूलाई बोल्ने रोग पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री स्वयं बालेनले लगाएका छन्। तर केही नेताहरूमा ठूलो छटपट्टि भने देखिन थालेको छ। बालेन किन पार्टी बैठकहरूमा उपस्थित हुँदैनन्, सदनमा जवाब दिन्छन् जवाब दिँदैन भन्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको मौनता उदेक लाग्दो छ। पार्टीका 4-5 जना शीर्ष नेताहरूलाई टेलिफोन संवाद हामीले यसबारेमा सोधेका थियौँ, तर उनीहरूले आफूहरूलाई यसबारेमा जानकारी नभएको, बरु सभापति रवि लामिछानेले थाहा भएको भनेर टारे। धेरै नेताहरूले आफूहरूको पहुँच प्रधानमन्त्रीसँग नभएकाले पार्टी सभापति मार्फत गुनासो पुर्याइरहेको बताएका छन्। यसबारे हामीले जानकारी भएन, सभापतिज्यूलाई सोध्नुहोला, नत्र प्रधानमन्त्री आफैलाई सोध्नुहोला। पार्टीका एक शीर्ष नेताले भने तपाईँलाई नढाँटी भन्दा सार्वजनिक कार्यक्रम बाहेक उहाँसँग मेरो प्रत्यक्ष भेटघाट हुने गरेको छैन। तर जे भए पनि बालेन शाहले जवाब दिनुपर्ने थियो। यतिखेर भने बालेन शाहले जवाब नदिँदा ठुलो प्रश्न खडा भएको छ। सरकार पनि ढल्न सक्ने सम्भावना देखिन्छ। यसले गर्दा बालेन सरकार टिक्ने हो कि नटिक्ने भन्ने आम जनतालाई लागिरहेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। लामो समय अस्पतालको बसाई प्रस्ताव गुन्डु स्थित निवासमा फर्किएपछि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली राजनीतिक गतिविधिमा सक्रिय हुन थालेका छन्। उनी राजनीतिमा सक्रिय हुन थालेपछि गत 25 वैशाखमा उपाध्यक्ष विष्णुप्रसाद पौडेल र महासचिव शङ्कर पोखरेल भेटवार्ताका लागि पुगेका थिए। उनीहरू पुग्नु अघि नै कार्यवाहक अध्यक्ष रामबहादुर थापा बादल ओलीसँग थिए। बादलले ओलीसँग संवाद गरुन्जेल दुई नेताहरू चुपचाप बसे। जब बादल हिँडे उनीहरूले ओलीसँग संवाद गर्न थालेको गुन्डु स्रोतले बताएको छ। कार्यवाहक अध्यक्ष हुँदै संसदीय दलको नेता बादललाई बनाएदेखि नै यी दुई नेताहरूको बादलसँग सम्बन्ध सुमधुर बन्न नसकेको नेकपा एमालेका नेताहरूले बताउँदै आइरहेका छन्। पछिल्लो संसद बैठकमा रामबहादुर थापा बादलले राखेका धारणाले त नेकपा एमाले वृत्तमै तरङ्ग पैदा गरिदिएको छ। तत्काल बसेको सचिवालय बैठकले कार्यवाहक अध्यक्षको धारणा सच्याएको थियो, तर अझै पनि नेकपा एमाले भित्र पूर्व माओवादी खेमाभित्रको नजरले बादललाई हेर्ने गरेको नेकपा एमाले वृत्तमा चर्चा चल्ने गरेको छ। पौडेल शङ्कर पोखरेल सम्बन्ध सुध्रेसँगै ओलीमाथि दबाब बढाउन थालेपछि गुन्डु स्थित निवासमै पुगेर नेताहरूले अध्यक्षलाई सचिवालय बैठक बोलाउन राजी बनाएका छन्। नेकपा एमाले सचिव महेश बस्नेतका अनुसार 2 जेठमा दिउँसो 1 बजे सचिवालयको बैठक डाकिएको छ, जसमा अध्यक्ष ओलीले नै अध्यक्षता गर्नेछन्। देशको समसामयिक राजनीतिक अवस्था, सङ्गठन सुदृढीकरण, केन्द्रीय नेताहरूको कार्य विभाजन, जनताको अपेक्षा, सरकारको काम कारबाही, पार्टीको आगामी कार्यदिशा तथा राष्ट्रिय हितका विषयमा गम्भीर समीक्षा र महत्त्वपूर्ण निर्णय हुने विश्वास लिएको छ। गत 21 फागुनको निर्वाचनपछि नेकपा एमाले लज्जास्पद पराजय भोग्नु परेको थियो। चुनावकै बेला नेकपा एमाले उम्मेद्वारहरूले प्रचार सामग्रीमा आफ्नो अध्यक्षको तस्बिर राख्न नसक्ने परिस्थिति बनेको थियो। 23 र 24 भदौको जेनजी आन्दोलन नेकपा एमाले नेतृत्वको सरकार मात्रै ढलेन, सिङ्गो पार्टी नै रक्षात्मक बन्न पुग्यो। यसको प्रभाव 6 महिनापछि भएको प्रतिनिधि सभाको चुनावमा पर्यो। 78 सिटको सांसद सङ्ख्या भएको नेकपा एमाले 3 वर्षपछिको निर्वाचनमा 25 सिटमा खुम्चियो। नेकपा एमाले निर्वाचनमा कसरी पराजय भोग्यो, यसको कारण के हो भनेर समीक्षा हुन सकेको छैन। नेताहरूले भने शनिबारको बैठकमा समीक्षा हुने बताएका छन्। चुनावको परिणामबारे पक्कै समीक्षा हुनेछ। पार्टी यो अवस्थामा आउनुमा के कारण हो भन्ने बारेमा पनि अब समीक्षा जरुरी भइसकेको बताइएको छ, जसले गर्दा ओली घेराबन्दीमा छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह विरुद्ध सुकुम्बासीहरूले राँके जुलुस निकालेका छन्। प्राप्त समाचार अनुसार प्रधानमन्त्री बालेन शाहको राजीनामा माग गर्दै सुकुम्बासीहरूले मसाल जुलुस निकालेका हुन्। बुधबार पोखरामा सुकुम्बासीहरूले प्रधानमन्त्री बालेन शाहको राजीनामा माग्दै मसाल जुलुस निकालेका छन्। पछिल्लो समयमा बालेन शाहले एकपछि अर्को विवादित काम र संसदमा सम्बोधन नगरेको विषयले भने यतिखेर सामाजिक सञ्जाल र सांसदहरू साथै जनताहरू पनि निराश बनेको देख्न सकिन्छ। यता भने प्रधानमन्त्री बालेन शाहको उपस्थितिको माग गरेर विपक्षी दलहरूले सदन अगाडि बढ्न नदिएपछि प्रतिनिधि सभाको बैठक बुधबार दोस्रो पटकका लागि स्थगित भयो। यसअघि 15 मिनट स्थगित भएर फेरि सुरु भएको बैठकमा पनि विपक्षी दलहरूले प्रधानमन्त्री खोज्दै बैठक अगाडि बढ्न दिएनन्। सभामुख जीपी अर्यालले 15 मिनटका लागि बैठक स्थगन गरेका थिए। संसद बैठकमा हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी उपस्थित छैन। प्रधानमन्त्री बालेन शाहको राजीनामा माग्दै प्रतिनिधि सभाको बैठक बहिष्कार गरेको श्रम संस्कृतिका अध्यक्ष हर्क साम्पाङले भने सामाजिक सञ्जालबाट प्रधानमन्त्री विरुद्ध निशाना लागिरहेका छन्। यसअघि प्रधानमन्त्री शाहको सट्टा अर्थमन्त्री स्वर्णिम वाग्लेलाई नीति तथा कार्यक्रममाथिको छलफलको प्रस्ताव राख्न रोस्टममा डाकेपछि विपक्षी दलहरूले विरोध जनाएका थिए। प्रधानमन्त्री शाह संसदमा उपस्थित भएका थिएनन्। विपक्षी दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, राप्रपा र श्रम संस्कृति पार्टी सबैले उठेर विरोध जनाएका थिए। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले भने प्रधानमन्त्रीलाई असक्षम भन्दै राजीनामा माग गरेका छन्। प्रधानमन्त्री राजीनामा दे साम्पाङले चिच्याउँदै भनेका थिए, असक्षम प्रधानमन्त्री राजीनामा दे, असक्षम प्रधानमन्त्री राजीनामा दे, यस्ता प्रधानमन्त्री चाहिँदैन। साम्पाङले विधिबाट संसद चलाउन समेत सभामुखलाई आग्रह गरेका थिए। यो देशमा प्रधानमन्त्री छैन भन्नुहोस्, साम्पाङको भनाइ थियो। प्रधानमन्त्री छैन भने प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्यो, नत्र भने अनिवार्य उपस्थित हुनुपर्छ। संसदमा सम्बोधन नगर्ने प्रधानमन्त्री प्रधानमन्त्री लगत्तै साम्पाङका पार्टीका सांसदहरू बैठकबाट बहिष्कार गरेर बाहिरिएका थिए। श्रम संस्कृति पार्टीले बहिष्कार गरेपछि पनि केही बेर संसदमा सभामुख, विपक्षी र रासपा सांसदहरूबीच जुहारी चल्यो। बैठक अगाडि बढ्ने अवस्था नभएपछि 15 मिनट स्थगित भयो। त्यसपछि सुरु भएको बैठकमा हर्क साम्पाङ सहितका श्रम संस्कृतिका सांसदहरू उपस्थित भएनन्। बरु अरू बेला जस्तै हर्कले फेसबुकबाट भने प्रधानमन्त्री विरुद्ध फायर खोलिराखेका छन्। प्रधानमन्त्रीले संसदलाई बेवास्ता र अपमान गर्नु भनेको जनतालाई हेप्नु हो। फेसबुकमै अर्को स्टाटस लेख्दै उनले भनेका छन्, प्रधानमन्त्री नआई नीति तथा कार्यक्रममा के छलफल गर्नु, कर्तव्य पूरा गर्न नसक्ने प्रधानमन्त्री असक्षम हो। त्यसकारणले नैतिकताका आधारमा तुरुन्तै राजीनामा दिन उनले आग्रह समेत गरेका छन्। पछिल्लो समयमा जुन कुरा यतिखेर संसदमा आइराखेको छ त्यसले पनि जनतालाई निकै पीडा दिएको उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रशासनिक सुधार र मितव्ययिता कायम गर्ने, अनावश्यक चालु खर्च कटौती गर्ने तथा कार्य सम्पादनलाई थप प्रभावकारी र छरितो बनाउने मुख्य उद्देश्यसहित सरकारले सङ्घीय मन्त्रालयको सङ्ख्या 22बाट घटाएर 18 पुर्याउने निर्णय गरेको छ। हिजो बसेको मन्त्रीपरिषद बैठकले नेपाल सरकार कार्य विभाजन नियमावली 2083 स्वीकृति गर्दै मन्त्रालयको सङ्ख्या घटाउने निर्णय गरेको हो। प्रधानमन्त्री बालेन शाहकी प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालका अनुसार सरकारले अर्थ, गृह, परराष्ट्र, रक्षा र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयलाई यथावत राखेको छ। त्यसैगरी उद्योग वाणिज्य तथा आपूर्ति, संस्कृति, पर्यटन तथा नागरिक उडान र ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय पनि यथावत नै रहेका छन्। सरकारले प्रविधि र आविष्कारलाई प्राथमिकता दिँदै साबिकको शिक्षा मन्त्रालयबाट विज्ञान प्रविधि झिकेर नयाँ थप गरिएको नवप्रवर्तन सम्बन्धी कार्यहरू हेर्ने गरी छुट्टै विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय गठन गरेको छ। अन्य मन्त्रालयहरूको कार्य विभाजनमा व्यापक हेरफेर गर्दै समान प्रकृतिका मन्त्रालयहरूलाई एकीकृत गरिएको छ। जसअनुसार अब शिक्षा तथा खेलकुद मन्त्रालय, सञ्चार मन्त्रालय, युवा श्रम तथा रोजगार मन्त्रालय र भूमि सहकारी तथा मानव संसाधन मन्त्रालय रहनेछन्। त्यसैगरी महिला बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालय, स्वास्थ्य तथा खाद्य सुरक्षा मन्त्रालय, पूर्वाधार विकास मन्त्रालय र कृषि वन तथा वातावरण मन्त्रालय बनाइएको छ। साबिकको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले गर्दै आएको सूचना प्रविधि सम्बन्धी कार्यालय भने अब प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय।